राज्यको चारैकुनामा यो भोटो देखाउने प्रचलन चलिआएको छ। प्रति वर्ष वैशाख शुक्ल पक्षको तिजदेखि नै रातो मच्छिन्द्रनाथको रथयात्रा हुने गर्दछ। आज विशेष गरी भोटो जात्रा देखाउने प्रचलन अनुसार ललितपुर गुठी संस्थानका प्रमुखले भोटो देखाइरहेको यो दृश्यमा देख्न सकिन्छ। 84 सालमा 12 वर्षका देशमा वर्षा र समकालीन पछिल्ला चुनौतीको आधार रहेपछि भारतको कामरूपाबाट भक्तपुर आउँदा मन्दिर बज्राचार्य लगायतले कामरूपाबाट रातो मच्छिन्द्रनाथलाई सधैँ वर्षा र संस्कार गरिरहेको प्रचलन चलिरहेको छ। यो वर्ष ललित यात्रा जात्रा आरम्भ गर्दै प्रचार कार्यक्रम लगायत भोटो देखाउने जात्रा भोटो देखाउने कार्य पनि किंवदन्ती अनुसार कर्कोटक मुनि रानीको आँखा रोपेपछि उनको आँखा ठिक पारेका र निको बनाएका यस स्थानले सर्वप्रथम कुमारको तर्फबाट उपहारस्वरूप यो भोटो पाएको र जसमा बहुमूल्य हिरा मोती जडित भोटो पाएको भन्ने कथन अनुसार उनको भोटो चोरी भएको थियो। राक्षसले चोरी गरेर फालेपछि सोही भोटो बीच भोटोका लागि किसान र राक्षसले खिलाफ गरेपछि राजा बुढेकामले समयले भोटोका लागि प्रमाणीकरण र स्वामित्वका लागि यो विवाद उठेको। सोही अनुसार नै यो भोटो रातो मच्छिन्द्रनाथको सानिध्यमा राख्नु गयो र प्रमाण नपुगेसम्म सो भोटो रातो मच्छिन्द्रनाथको यो र प्रमाण पुगेपछि मात्रै यो भोटो प्रमाण हुन्छ। त्यसैलाई यो भोटो अनुसार नै हालसम्म सोही प्रचलन अनुसार नै यो भोटो देखाउने जात्रा र यो भोटो पछाडि जात्रा चलिआएको छ।
भोटो पाएको भन्न सकिन्छ।
ल मेरोमा आउनुभयो नि फेरि। अलिकति गइदिनु, अलिकति मात्र क्या प्लिज। हो ल ल ल।
विशेष गरी यो जात्रामा ललितपुरकी कुमारी, जीवित कुमारी, यो जात्रा अन्तर्गत जीवित कुमारी चलाइन्छ। कुमारीले पनि भोटो जात्रा अनिवार्य भएको स्थानीय रीतिथिति अनुसारले कुमारीको चलन अनुसार राष्ट्रिय जात्रा, रथ, विभिन्न चरणहरू विभिन्न टोल टोलमा पुगेर रातो मच्छिन्द्रनाथको दर्शन गराइन्छ। विशेष गरी यो जात्रा अस्वस्थ व्यक्तिहरूका लागि लक्ष्य यो रथयात्रा भनेर पनि प्रचलनमा रहिआएको छ।
बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध। दिन्छ निरन्तर सिक्ने मौका, निरन्तर सञ्चार, छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ। अब चाहे जस्तै हुन्छ, किनकि यो हो डिस होमको फाइबरनेट।